हुजु जाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र आज म छु शिविर व्यवस्थापन समिति शिविर कार्यकक्षमा र यति बेला यहाँ विभिन्न सिबिएसमा कार्यरत हाम्रो साथीहरू पनि हुनुहुन्छ र आज खास गरी तपाईँहरूलाई एउटा न्युज तपाईँहरूको निम्ति लिएर आएको छु। एकदम सानो छोटो यो न्युज छ तपाईँहरूको निम्ति। यो शिविर व्यवस्थापन समितिलाई प्रिन्टरको अत्यन्तै आवश्यक परिरहेको बेलामा शिविर व्यवस्थापन सचिव कृष्णबहादुर सुब्बा उहाँले चाहिँ नि सबैसँग छलफल गर्ने क्रममा यो चाहिँ नि छलफल गर्ने क्रममा चाहिँ नि विशेष दानवीर दाताहरू पाउनु भएको छ उहाँले र उहाँहरू हुनुहुन्छ एकजना चाहिँ पदम कुमार कामी, उहाँको नेतृत्वमा 15,000 आएको छ। यसै गरी चन्द्रगढी
चन्द्रगढी कारागारबाट
कारागारबाट अभिरमान मन्डु माझी उहाँले 4,000 सहयोग गर्नुभएको छ। यसरी यो संयुक्त रूपमा उहाँहरूको आर्थिक सहयोगमा चाहिँ आज उहाँहरूले आफैले आफ्नो हातबाट चाहिँ सचिवज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ यो प्रिन्टर। यसको लागि शिविर व्यवस्थापन समिति कार्यकक्षमा सचिव कार्यकक्षमा यति यसको निम्ति हाम्रो साथीहरूले ताली बजाउनु हुनेछ जस्तो लागेको छ मलाई है र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सिएमसीलाई सेक्रेटहरू पनि हुनुहुन्छ है, तारा सर सब।
र यहाँ सेक्रेटरी हुनुहुन्छ, त्यसै गरी उहाँहरूको टिममाका केही व्यक्तिहरू यहाँ हुनुहुन्छ र यसबारेमा छोटोमा, एकदमै छोटोमा, एकदमै धेरै कुरा नगरिकन छोटोमा भन्नुपर्दा सचिव सर के भन्न चाहनुहुन्छ?
नमस्कार यहाँहरू सबैलाई जसले यो भिडियो हेरिराख्नु भएको छ, आज हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको चाहिँ यो कार्यकक्षमा छौँ, यो क्याम्प सचिवको रुममा छौँ र म भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको शिविर सचिव कृष्ण लिङ्गदेनको तर्फबाट चाहिँ यहाँहरू सबैलाई नमस्कार भन्दै हामीलाई यो एउटा प्रिन्टर चाहिँ यो हाम्रो भुटानी शरणार्थी शिविर व्यवस्थापन समितिको यो कार्यकक्षमा अति नै आवश्यक परेको, त्यही कारणले गर्दा चाहिँ जुन कुराहरू चाहिँ उहाँले सहयोग गर्छु भनेर दानवीरहरूले भन्नुभयो, पदमलाल कामी सरले चाहिँ धेरैचोटि चाहिँ मलाई यो पटक पटक यो सहयोगको कुराहरू चाहिँ सहयोग गर्ने इच्छाहरू व्यक्त गरेको हुँदा हामीले चाहिँ प्रिन्टर आवश्यक परेको भन्ने कुराहरू उहाँहरूलाई चाहिँ दुखेसोहरू राख्दाखेरि उहाँहरूको तर्फबाट 15,000 र म चन्द्रगढी कारागारमा जाने क्रममा चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा के अरे दुःख गरिदिनु भयो, तपाईँहरू चाहिँ खाजा नास्ता खानुहोस् भनेर चाहिँ मलाई 4,000 चाहिँ कारागारको एकजना हाम्रो अभिमान मण्डल साथीले चाहिँ सहयोग गर्नुभएको थियो। त्यो एउटा भनौँ के भन्छ एउटा मनी ट्रान्सफरको माध्यमद्वारा उहाँको ती सहयोगहरू दुइटै मिलाएर चाहिँ हामीले यो एउटा प्रिन्टरहरू ल्याउन सफल भएको छौँ। यसले चाहिँ अब ठुलो हाम्रो अफिसियली कामहरू गर्नेछ भन्ने म के अरे यहाँहरूलाई जानकारी गराउँदै कसै यहाँहरू पनि सहयोग गर्न सक्नुहुनेछ, इच्छा आकाङ्क्षा राखिराख्नु भएको छ भने हामी शिविर व्यवस्थापन समिति यहाँहरूको लागि एकदम हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र जुन यो पारदर्शिताको कुराहरू छ, तपाईँहरूलाई यो पारदर्शिता पनि हामी एकदमै महत्त्वपूर्ण तरिकाले यो जुन यो 15,000 पैसा मैले ग्रहण गर्नका लागि मैले यी चारवटै सेक्टरका सेक्रेटरीज्यूहरूलाई, सब सेक्रेटरीज्यूहरूलाई र मैले केही सिबिएसहरूका साथीहरूलाई सल्लाह मागेर मात्रै मैले यो जिम्मा बुझेको छ। यो एउटा मिटिङ माइनेट गरेर मात्रै मैले जिम्मा बुझेको छ। यो कुरा म हजुरहरूलाई पनि अनुरोध गर्दै आज यो हस्तान्तरण कार्यक्रममा म यो कुराहरू अवगत गराउँदै हामी फेरि पनि एउटा मिटिङ माइनेटहरू गरेर यो जिम्मा बुझ्ने र आजकै दिनदेखि यसलाई अगाडि चलाउनको लागि चाहिँ अगाडि बढाउने कुराहरू म यहाँहरूलाई अवगत गराउँदै यहाँहरूलाई भुटानी शरणार्थीहरूको एउटा यो अहिलेको क्याम्पको एकदमै जटिल स्थितिमा यहाँहरूले सहयोग समर्थनहरू गर्न सक्नुहुनेछ, चाहनुहुन्छ भने हामी हाम्रो यो ढोकाहरू खुल्ला छ भन्ने कुरा राख्दै म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्त सचिव, यहाँलाई पनि धेरै धेरै धन्यवाद सचिवज्यू, यहाँले यो सामाजिक कार्यमा हात अगाडि बढाइराख्नु भएको छ र विशेष धन्यवाद यति बेला हाम्रो च्यानल मार्फत पनि दिन चाहन्छौँ यो डोनरहरूलाई जसले डोनेट गर्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो जनसमुदायको निम्ति प्रयोग गरिनेछ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हात मिलाउन आउनु। उद्घाटन चाहिँ यस्तो हुन्छ, क्यान्डल
जोडिहालौँ भन्दैछ सर, जोडिहालौँ भन्दैछ।
ताली अलिक बजाओस् न, दुईवटा मात्रै बज्यो त ताली होइन हौ। धन्यवाद यहाँहरूलाई धेरै धेरै धन्यवाद।